एमाले विघटन हुने देख्छु, काङ्ग्रेस विघटन हुने देख्छु। अब शेरबहादुर देउवाको हालत के हुन्छ?
तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ ओलीजीको यो कार्यक्रमलाई?
केपीलाई अप्ठ्यारो पार्न मात्रै खोजेको होइन, ट्रम्पले जेल हाल्लान् भन्ने डर भएको छ। यो सरकार जसरी बन्यो नि, डे वानदेखि नै हामीले यसको विरोध गरेको, यो ढल्छ नै। शिक्षा मन्त्रीलाई शुद्ध चाहिँ कि तिमी राजीनामा देऊ कि म बर्खास्त गर्छु भनेपछि त बाध्य भएर राजीनामा दिएर जानुपर्ने भयो नि। उहाँको अहिले टोटल चरित्र के देख्छ भन्दाखेरि नोकरशाही, तानाशाही देखिन्छ कि। यो सरकार ढालेर काङ्ग्रेसलाई नैतिक समर्थन गर्ने चाहिँ हुनसक्छ। प्रधानमन्त्रीको दाबी गर्ने त्यो स्वाभाविक कुरा हो। मनमा जे लाग्यो त्यही बोल्ने कुटनीति हुन्छ। कहिले बालेनमाथि एट्याक गर्नु, कहिले कुलमानमाथि एट्याक गर्नुहुन्छ। सबैभन्दा बढी यो देशमा आइएनजिओ जसले चलाउँछ भने त्यो चाहिँ एमाले चलाउँछ नि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा राजनीतिज्ञ कृष्ण अधिकारी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
ओलीको सरकार ढालेर नेपाली काङ्ग्रेससँगको गठबन्धन बनाउने र सरकारमा जाने निर्णय माओवादीको संसदीय दलको बैठकले गर्यो भन्ने समाचारहरू बाहिर आए। अब काङ्ग्रेससँग गठबन्धन गर्न लाग्नु भएको हो तपाईँहरू?
यस्तो छ, अब यो सरकार जसरी बन्यो नि, डे वानदेखि नै हामीले यसको विरोध गरेको, किनभने यो बिचौलियाले बनाइदिएको र चाहिँ अप्राकृतिक ढङ्गले बनेको सरकार हो र यो सरकार ढल्नुपर्छ भन्ने हाम्रो डे वानदेखिकै हो। र आजसम्म आउँदाखेरि जुन सामाजिक न्यायको क्षेत्रमा, सुशासनको क्षेत्रमा, समृद्धिको क्षेत्रमा, रोजगार सिर्जना गर्ने क्षेत्रमा केपी ओलीको भयङ्कर उदासीनता, अराजक काम गर्ने, भ्रष्टाचारीलाई बचाउने जुन काम गर्दै आइरहे, यो स्वाभाविक रूपमा ढल्नुपर्छ, यो ढल्छ नै। र जहाँसम्म कुरा अब काङ्ग्रेससँग सहकार्य गरेर जाने भन्ने छ, यो सरकारको विरुद्धमा चाहिँ समर्थन गरेर जाने कुरा हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ। र आज बसेको संसदीय दलको बैठकमा पनि साथीहरूले के सुनाउँदै हुनुहुन्थ्यो भने यो सरकार चाहिँ रहिरह्यो भने राष्ट्रियता पनि खतरामा पर्ने, अब जनजीविका पनि झन् कमजोर हुँदै जाने, अब भ्रष्टाचार बढ्दै जाने जुन भइरहेको छ, त्यस कारणले यो सरकार ढल्नुपर्छ, यसमा दुई मत छैन। तर जहाँसम्म सरकार चाहिँ काङ्ग्रेससँग सहकार्य गरेर जाने भन्ने छ, अब काङ्ग्रेसले कसरी चाहन्छ भन्ने कुराहरू रह्यो। र फेरि हामीलाई समस्या के छ भन्दाखेरि हामीले लामो समयदेखि अबको सरकारमा हामी जाँदैनौँ र जनतामा जान्छौँ, अभियान चलाउँछौँ, जनताको बिचमा चाहिँ यो सङ्घीयता गणतन्त्र को बारेमा छलफल गर्छौँ भन्ने हाम्रो चाहिँ कुरा थियो। र अहिले हामी ठ्याक्कै सरकारमा जाने भन्दा पनि यो सरकार ढालेर काङ्ग्रेसलाई नैतिक समर्थन गर्ने चाहिँ हुनसक्छ, त्यो प्रक्रियाबाट चाहिँ अगाडि बढ्छ र हाम्रो धारणा यस्तो छ अहिले।
होइन, तपाईँले यसो भन्दै गर्दा नि अब सरकारमा नजाने भन्ने, जनतामा गएर अभियान गर्ने, अब हामी जनतातिर फर्क्यौँ भन्ने, अनि त्यो अभियानको कुरो सेलाउन नपाउँदै काठमाडौँ आइपुगेपछि फेरि सरकार ढाल्न गतिविधिमा संलग्न हुने निर्णय पनि त्यस्तै खालको गर्ने भनेपछि त माओवादी पनि द्वैत भूमिकामै अल्मलिराखेको छ भन्ने कुरा नै देखियो होइन?
होइन, द्वैत चरित्रमा चाहिँ माओवादी अल्झेको छैन। अब स्वाभाविक नियम के हो भन्दाखेरि प्रतिपक्षले जहिले पनि सरकारको दाबी गर्ने, अब प्रधानमन्त्रीको दाबी गर्ने त्यो स्वाभाविक कुरा हो, होइन? यो नेचुरल कुरा हो। यो राजनीतिक सिद्धान्तले पनि चाहिँ अब दिएको कुरा हो, यसलाई मान्न सकिने कुरा हो। र जहाँसम्म यो सरकार रहिरह्यो भने मैले अघि पनि जोडेँ, राष्ट्रियता झनै कमजोर भएर गयो, खतरा बढेर गयो, होइन? जनजीविका झन् कमजोर भएर गयो। त्यस कारणले यो सरकार टिकिरहनु चाहिँ झन् जटिलतातिर जान्छ, आर्थिक भार अझै बढ्दै जान्छ। त्यस कारणले यो सरकार ढल्नुपर्छ र यो सरकार ढलेर चाहिँ अब स्वाभाविक रूपमा चाहिँ काङ्ग्रेसले सरकार बनाउनुपर्छ, बनाउँदा हुन्छ भन्ने हो। र जहाँसम्म रह्यो, मैले त योभन्दा अगाडिको कन्भर्सेसनमा पनि के भनेको छु भन्दाखेरि काङ्ग्रेसले होइन यो गणतन्त्र खतरामा गएको छ, यो गणतन्त्र ल्याएको त माओवादीले हो, प्रचण्डको नेतृत्वमा हो, होइन? त्यो बेलाको हस्ताक्षरकर्ता भनेको सात दलको तर्फबाट गिरिजाप्रसाद कोइराला, चाहिँ माओवादीको तर्फबाट पुष्पकमल दाहाल, होइन? अब आजको मितिमा ऊ नभइसकेपछि, गिरिजाप्रसाद कोइराला नभइसकेपछि र अर्को माधव नेपाल पनि एमालेमा नभइसकेपछि, होइन? अनि गिरिजाप्रसाद कोइरालालाई काङ्ग्रेसमा सहयोग गरे दुईवटा पात्रले हो, शेखर कोइराला र चाहिँ कृष्ण सिटौलाले, होइन? उहाँहरू पनि अब अहिले त्यो लेभलमा हुनुहुन्छ त भन्दा हुनुहुन्न। त्यस कारणले स्वाभाविक रूपमा चाहिँ यो गणतन्त्रको पिता भने पनि, यो गणतन्त्र ल्याउने मुख्य सूत्रधार भने पनि, जे भने पनि अहिले जीवित नेता भएको भनेको पुष्पकमल दाहाल प्रचण्ड हो।
र म त आज पनि के भन्छु भन्दाखेरि यदि गणतन्त्रको रक्षा गर्ने भने प्रचण्डको नेतृत्वमा बनाएर जानुपर्छ भन्ने कुरा हो होइन। अहिलेको निकास पनि त्यो हो होइन। यो चाहिँ अहिलेको निकास के भनेर सोध्यो भन्दाखेरि अहिलेको निकास भनेकै प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री बनाएर लैजानुपर्छ भन्ने हो। तर अहिले सबै हिसाबले गणितले अहिलेको परिस्थितिले त्यो त भन्दैन। त्यस कारणले के हो भन्दाखेरि यो बिचौलिया बनाएको सरकार ढलेर ढलाएर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा कुनै फरक पर्दैन र उनीहरूलाई चाहिँ हामीले समर्थन गरेर सहयोग गरेर जान सक्ने कुरा हुन्छ।
अब यसो भन्दाखेरि यी जनजीविकाका राष्ट्रियताका सवालहरू सम्बोधन हुन्छन् त। केपी ओलीका ठाउँमा शेरबहादुर लगेर उभ्याएर अर्को गाई जात्रा किन खोजेको माओवादीले भन्ने पनि छ। किन अब पाँचौँचोटि छचोटिसम्म, चारचोटि, पाँचचोटि, छचोटिसम्म प्रधानमन्त्री भइसकेर टेस्टेड भएका अनुहारलाई फेरि प्रधानमन्त्री बनाएर समृद्धि हुन्छ भन्ने कुरा पत्याइदिनु पर्ने भन्ने जनताको प्रश्न छ।
जनताको प्रश्न स्वाभाविक छ, जायज छ, न्यायोचित छ। अब हेर्नुहोस् न, अब यो देशको प्रमुख राज्य सत्ताको प्रमुख निकाय भनेको सर्वोच्च अदालत, त्यसपछि गएर चाहिँ भनौँ न यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि राष्ट्र बैङ्क हो नि। राष्ट्र बैङ्कको गभर्नर नियुक्ति गर्ने कुरामा उहाँले जे गरिरहनु भएको छ यो राम्रो गरिरहनु भएको छ होइन। त्यसपछि गएर सर्वोच्च अदालतमा चाहिँ अब उहाँले जुन किसिमले गरिरहनु भएको छ यो चाहिँ जायज छ, न्यायोचित छ। अख्तियार दुरुपयोग अनुसन्धानमा अब अहिले त्यो थपलिया हट्ने भइसकेपछि होइन, उहाँले अर्को जुन किसिम के अरे निर्वाचन आयोगमा थपलिया हट्ने भइसकेपछि होइन उहाँले को ल्याउन खोजिरहनु भएको छ।
अख्तियार होइन, निर्वाचन।
अख्तियारमा पनि अब राई गइसकेपछि होइन अर्को को ल्याउने, सबै कुरा के छ भन्दाखेरि राज्य सत्ताको अवयव चाहिँ कसरी कब्जा गर्ने, भ्रष्टाचारलाई कसरी चाहिँ अब संरक्षण गर्ने, भ्रष्टाचारलाई चाहिँ कसरी अझ सङ्गठित गर्ने भन्ने भन्दा बाहेक केही देखिया छ? देखिएको छैन नि। अब चाहिँ अब राष्ट्रियताको सवालमा पनि अब कहिले के बोलिया छ, कहिले के बोलिया छ, मनमा जे लाग्यो त्यो बोलिया छ नि। मनमा जे लाग्यो त्यही बोल्ने कुटनीति हुन्छ, मनमा जे लाग्यो त्यही बोल्ने चाहिँ अब परराष्ट्र सम्बन्ध हुन्छ, हुँदैन नि। अब सँगै यत्रो व्याप्त भ्रष्टाचारको कुराहरू आइरहेका छन् होइन। यो सबैलाई चाहिँ एउटा समुच्चयमा हेर्दाखेरि केपी ओली जति दिन बस्नुभयो त्यो त खतरा बढ्दै गएको छ नि। त्यस कारणले के भन्दाखेरि गलत चिजलाई, ठुलो गलत चिजलाई हटाउनुको निम्ति कहिलेकाहीँ सानो गलत चिजलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ, उसलाई पनि सहयोग गर्नुपर्ने हुन्छ होइन। यी विषयवस्तुहरू हुन् नि होइन, यी विषयवस्तुहरूको बारेमा हो नि त कुराकानी भएको होइन, यी हुन् जस्तो लाग्छ।
त्यसमा चाहिँ यो एउटा सन्दर्भ यो हो। अर्को सन्दर्भ फेरि अब यो शिक्षकहरूको आन्दोलन अनि आजदेखि डक्टरहरूको आन्दोलन सुरु भएको छ, सिंहदरबार घेराउ, अब सहकारी पीडितहरू आन्दोलनमै छन्, अन्य शक्तिहरू पनि आन्दोलनमा रहेको अवस्था छ। विशेषतः अहिले पेचिलो भनेको शिक्षक आन्दोलन बनिरहेको छ। आज 23औं दिन भइसक्यो, यो सम्बोधन भएको छैन र यो अझ सशक्त बनाउनुहोस्, आन्दोलन नछोड्नुहोस् भन्ने खालको अभिव्यक्ति प्रचण्डजीले दिनुभयो। माओवादीले यो आन्दोलनलाई निरन्तर जारी राख्न खोजेको आशयमा अभिव्यक्ति आएको छ। यो ओलीलाई अप्ठ्यारो पार्ने अस्त्रको रूपमा शिक्षक आन्दोलनलाई उपयोग गर्न खोज्नु कतिको उपयुक्त कुरा हो? माओवादीले यस्तो किन गरिराखेको हो बताइदिनुहोस् न।
अब केपीलाई अप्ठ्यारो पार्न मात्रै खोजेको होइन। अब शिक्षा ऐन चाहिँ कस्तो छ भन्दा शिक्षा ऐनलाई चाहिँ होइन अब उसमा अब संविधानमा उल्लेख गरौँ, त्यसलाई कार्यान्वयन गरौँ भन्ने नै कुरा हो। अब कतिपय शिक्षकहरूको गलत इन्टेन्सन पनि होला, हरेक होला, तर चाहिँ कस्तो भन्दाखेरि शिक्षकमा बढुवा हुन नहुने हो र शिक्षकको पनि हुन्छ नि त। एउटा चाहिँ माविमा एमए पास गरेर माविमा जागिर खान्छ, नाम निकाल्छ, ऊ अब थाहै हुने बेलासम्म पनि ऊ त्यो माविकै हुन्छ क्या। तर एउटा निजामती कर्मचारीमा खरदारमा जागिर खायो भने ऊ चाहिँ मुख्य सचिवसम्म हुने उसको चाहिँ योग्यता छ भने त्योसम्म जान सक्छ नि त। यस्ता विषयवस्तुहरू पनि छन् नि। यस्ता विषयवस्तुहरूलाई केपीलाई अप्ठ्यारो पार्न लागेको मात्रै भन्ने कुरा हुन्न होइन। त्यो जस्तो चाहिँ अब कर्मचारी सङ्गठन, पुलिसको सङ्गठन लाई जस्तो हो, यो शिक्षकलाई पनि कर्मचारीको तहमा कर्मचारीको रूपमा त्यसै गरी सेवा सुविधा दिने, त्यसरी दिनुपर्छ भन्ने सन्दर्भमा हो त्यो कुरा। अब जहाँसम्म अब मलाई त लाग्ने कुरा के हो भन्दाखेरि अब पुराना शिक्षकहरूलाई कतिपय ठाउँमा त गोल्डन ह्यान्डसेक दिएर नयाँ फ्रेस मान्छे भर्ना गर्दा पनि भयो नि यो पनि गर्न सक्ने, ऊ पनि गर्न नसक्ने, बिचमा अल्झाएर मात्रै राख्ने जुन काम भइरहेको छ त्यति मात्रै होइन। ओलीजीले त शिक्षा मन्त्रीलाई शुद्ध चाहिँ कि तिमी राजीनामा देऊ कि म बर्खास्त गर्छु भनेपछि त बाध्य भएर राजीनामा दिएर जानुपर्ने भयो नि, होइन?
अर्को एकजनाले त बर्खास्तै गर्नुभयो, ऊर्जा मन्त्री हाम्रो कान्छारामजीलाई।
अर्कोलाई त अब चाहिँ भनौँ न ऊर्जा राज्य मन्त्रीलाई त उहाँले चाहिँ कान्छाराम तामाङलाई त बर्खास्तै गर्नुभयो। भनेपछि उहाँ कुन इन्टेन्सनबाट लागिरहनु भएको छ भन्दाखेरि उहाँको अहिले टोटल चरित्र के देख्छ भन्दाखेरि नोकरशाही, तानाशाही देखिन्छ के, होइन? लुई सोह्रौँले जस्तो के, होइन? I'm a state, मैले जे भन्यो त्यही हुन्छ, होइन? मैले भनेको सबै राम्रो हुन्छ, अर्कोले भनेको राम्रो। अब मै चाहिँ अब पुलिस, मै सेना, मै कर्मचारी, मै कानुन भन्ने जुन किसिमको उहाँमा अहमता छ, यो अहमताले के देखाउँछ भन्दाखेरि बिगारेको यहाँनिर हो। जस्तै शिक्षकहरूको हल पनि गर्न सकिन्थ्यो नि, उहाँले 12 गते राख्नुभयो, होइन? अधिवेशन के अरे यो चाहिँ संसद बैठक 12 गते राख्नुभयो।
संसद बैठक।
संसद बैठक राखिसकेपछि उहाँले यो शिक्षकको कुरा पनि चाहिँ हल गरिन्छ भन्नुभयो। अब त्यतिखेरै अब सभामुखले देवराज घिमिरेले होइन यो चाहिँ आर्थिक उसको लागि हो, होइन, यो शिक्षकको कुरा कहाँ हो र भनेपछि प्रधानमन्त्री र सभामुखकै बिचमा चाहिँ अब विवाद भयो नि त, होइन? त्योमा कुरा जुधेर आयो नि त। त्यसपछि शिक्षकहरू झन् आक्रोशित हुने कुरा भयो। र हामी प्रतिपक्ष हौँ, माओवादीले त के गरेछ भने प्रधानमन्त्री प्रचण्ड भएको बेला शिक्षकसँग त सम्झौता गरेछ, लिखित गरेको छ नि त सम्झौता, त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा पनि आफूले सम्झौता गरेको कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने त यो स्वाभाविक नियम हो नि। त्यही भएर चाहिँ शिक्षकको सङ्घर्षलाई, आन्दोलनलाई माओवादीले सहयोग गरेको छ, अगाडि बढाउनुहोस् भनेर प्रोत्साहन पनि दिएको छ, नछोड्नुहोस् पनि भनेको छ र चाहिँ यसरी अगाडि बढेको छ शिक्षक सम्बन्धी विषयमा यो हो।
अब त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यो एमाले आज जुन खालको प्रदर्शन गर्यो भृकुटी मण्डपमा, लाखौँ मान्छे उतार्ने भने पनि 5000 जति मान्छेहरूको उपस्थिति भन्ने सुरक्षा निकायको भनाइ छ। उहाँहरूले लाखौँ मान्छे उतार्ने भन्दाखेरि 95,000 कम भयो, तर पनि उहाँहरूले गर्नुभयो। सरकारमा पनि बस्ने, सडकमा शक्ति प्रदर्शन पनि गर्ने, अझ युवा सेलिब्रेसन गर्ने, युथ सेलिब्रेसन गर्ने भन्ने खालको जुन कार्यक्रम अहिले एमाले राखेको छ, यो सत्ता र सडक दुइटै कुरालाई नियन्त्रण गर्न खोज्ने यो कस्तो कायदा हो, लोकतन्त्र विरुद्ध हो भन्ने पनि आलोचना उठेको छ। होइन, अब गर्न पाइँदैन भन्ने छैन, यो एउटा राजनीति हो, यो स्वाभाविक हो भन्ने पनि छ। तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ ओलीजीको यो एमालेको यो कार्यक्रमलाई?
अब यो चाहिँ यो अनैतिक, अराजक र चाहिँ यो नोकरशाही उहाँको कार्यशैली हो। डे वानदेखि नै उहाँले गर्दै आउने यस्तो छ। कहिले बालेनमाथि एट्याक गर्नु, कहिले कुलमानमाथि एट्याक गर्नुहुन्छ, होइन? कहिले चाहिँ अब कर्मचारी, सहकारीको कर्मचारीलाई लगेर थुन्नुहुन्छ, सञ्चालकहरूलाई चाहिँ छोड्नुहुन्छ। र अहिले अन्तिममा आएर उहाँले जुन चाहिँ यो युवा सेलिब्रेसन भनेर गरिरहनु भएको छ, यो चाहिँ दुनियाँमा कहीँ हुँदैन। गर्न पाइँदैन भन्ने त लेखा छैन। अब गर्न पाइँदैन भनेर लेखा छैन भनेर जे गर्ने गर्ने त छुट हुँदैन नि, होइन? सत्तामा बसेर डेलिभरी दिनु पर्यो नि, समृद्धि ल्याउनु पर्यो नि, सामाजिक न्यायको क्षेत्रमा काम गर्नु पर्यो नि। त्यो केही नगर्ने, न त्यसलाई ढाकछोप गर्नु। उहाँको जति पनि अराजनैतिक क्रियाकलाप छ, यो चाहिँ अलोकतान्त्रिक गतिविधि छ। त्यसपछि उहाँको चाहिँ जुन नोकरशाही कार्यशैली छ, त्यसलाई ढाकछोप गर्नको लागि गरिएको एउटा के हो भन्दाखेरि प्रहसन हो यो, होइन? अरू केही होइन, आफ्नो कमजोरी, कमी कमजोरी ढाकछोप गर्न गरिएको प्रहसन हो। यो प्रहसनले उहाँलाई अझै नङ्ग्याइदियो। उहाँ नाङ्गिनु त भएको थियो, अझै नाङ्गिनु भयो। किन भन्दाखेरि पार्टी बाहिर पनि उहाँको चाहिँ त्यत्रो विरोध आएको छ, उहाँकै क्याबिनेटमा पनि अब कोही मन्त्रीले राजीनामा दिएर जानुभएको छ, कोही बर्खास्तीमा परेका छन्। र पार्टीभित्र पनि के गर्नुभयो भन्दाखेरि पार्टीको जनवाद पनि खाइदिनु भयो नि त उहाँले, होइन? पार्टीको जनवाद किन खाइदिनु भन्दाखेरि त्यो त उहाँको सनकमा भरमा भइराखेको छ। अहिले किन युवा सेलिब्रेसन गर्नु पर्यो? फेरि उहाँले चाहिँ लाखौँ भन्नुभएको थियो, उहाँको जुन निर्णय थियो, निर्देशन थियो, त्यो कार्यकर्ताले पनि कार्यान्वयन गरेन नि त, पार्टीले पनि कार्यान्वयन गरेन नि त, होइन? त्यो गरे भए त लाखौँ भनेको ठाउँमा 25-30 हजार त हुनुपर्ने नि, अहिले किन 5,000 भइरहेको छ त भन्दा उहाँ चाहिँ के भने बाहिर त अलोकप्रिय हुनुभयो, पार्टीभित्र पनि यसको अर्थ के हो भने उहाँ अलोकप्रिय हुँदै हुनुहुन्छ। यो सबै कुरो थाहा पाइसकेपछि उहाँले चाहिँ के गर्नुहुन्छ भने अब चोरलाई पनि के गर्छ अरे भने चोरको खुट्टो काट भन्दा भन्दै, चोर भन्ने कसैले पत्ता लगाएको छैन, चोरको खुट्टो काट भन्दा भन्दै चोरले खुट्टो उचाल्छ भने जस्तै उहाँलाई पनि अब यता गरौँ कि उता गरौँ के गरौँ भन्ने भएको छ। उहाँ समग्र रूपमा घेराबन्दीमा त पर्नु भएको छ नि, होइन? अन्तर्राष्ट्रिय रूपमा त्यस्तै छ, पार्टीभित्र त्यस्तै छ, बाह्य चाहिँ अब सत्ता साझेदारीसँगको त्यस्तै किसिमको छ, होइन? सत्ता साझेदारीसँग चाहिँ अब सभापति विदेश भ्रमणमा गएको बेला त्यही पार्टीबाट चाहिँ अब मन्त्रीमा भएको मान्छेलाई उहाँले चाहिँ अब हटाइदिनुहुन्छ भनेपछि त केपी ओली कहाँ जाँदै हुनुहुन्छ? केपी ओलीले यो व्यवस्थामा कहाँ पुर्याउँदै हुनुहुन्छ त? भनेपछि उहाँ फाँसीवादतिर जाँदै हुनुहुन्छ कि, होइन? त्यो फाँसीवादको अभिव्यक्तिको रूपमा भएको हो र यसलाई चाहिँ के हो भन्दाखेरि जनता, पार्टी पङ्क्ति र पार्टी कार्यकर्ताले पनि उल्लङ्घन गरे। अब झन् उहाँ चाहिँ छटपटाउने अवस्था हुन्छ। यसले चाहिँ त्यति राम्रो पारेन, उहाँलाई घाटा हो, उहाँकै पार्टीलाई घाटा हो।
समग्रमा नि जेसुकै भए पनि सडक अस्तव्यस्त छ, असन्तुष्टिहरू बढेका छन्, प्रतिपक्षी दललाई पनि यो अब आनन्दै लागेको होला यी गतिविधिहरू, किन ओली नेतृत्वको सरकार बदनाम भइराखेको छ, अब खर्च गरेर गर्नुपर्ने काम निःशुल्क भइराखेको छ भन्ने माओवादीलाई पनि लागेको होला। तर समग्रमा असन्तुष्टि बढेको छ र यो व्यवस्थामाथि, प्रणालीमाथि प्रश्नहरू उठेका छन्। यसको सही बैठान कसरी हुन्छ भन्ने आजको पेचिलो प्रश्न छ। मानिसहरूले विकल्प खोजेर अनेकौँतिर भौतारिएर अनेकौँ उपायहरू खोजेको देखियो। कहिले बालेन अगाडि सारेको देखियो, कहिले रवि अगाडि सारेको देखियो, कहिले हर्क साम्पाङहरू, गोपी हमालहरू अगाडि सारेको देखियो। अब 84मा कसलाई अगाडि सार्ने हुन् भन्ने संशय पनि छँदैछ। यी सबै कुराहरू जे भएका छन्, विकल्पको खोजी तीव्र रूपमा भएको छ, असन्तुष्टि विस्फोटक अवस्थामा आइपुगेको छ। यस्तो बेला राजनीतिक दलहरू विचारहीन जस्तो, सङ्घर्षहीन जस्तो, कार्यदिशाहीन जस्तो जो बनेका छन्, यसको कारण के हो र अब यसको निकास के हो, कृष्णजी बताइदिनुहोस्।
अब हामीले अलिकति यो कारण र निकासको छलफलभन्दा अगाडि भूराजनीतिलाई पनि थोरै हामीले विश्लेषण गरौँ न। जस्तै उदाहरणको लागि के देखिन्छ भन्दाखेरि म त अब निकट भविष्यमा काङ्ग्रेस विघटन हुने देख्छु, एमाले विघटन हुने देख्छु। त्यो भन्दै गर्दा तपाईँको पार्टी के भन्दा मेरो पार्टीको अवस्था पनि त्यस्तै त्यस्तै छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको देखिरहनु भएको छ, होइन? र यो मैले कुन मानेमा भनिरहेको छु भन्दाखेरि आज अमेरिकाको एलन मस्कले यो भाइरस, कोरोना भाइरस कसले बनायो? जर्ज सोरसले बनायो र उसलाई चाहिँ आजीवन कारावास हाल्नुपर्छ भनिरहेको छ, होइन? यो काङ्ग्रेस र चाहिँ सभापति देउबा कोसँग जोडिएको भन्दा अमेरिकनसँग जोडिएको, होइन? त्यही चाहिँ अब जर्ज सोरसको ओपन सोसाइटीसँग जोडिएको, होइन? हिजोको सिआइएसँग जोडिएको, हिजोको डिप स्टेटसँग जोडिएको हो नि। त्यसकारणले अमेरिकामा हिजो जो बाइडेनभन्दा अगाडिको त्यहाँको डिप स्टेट थियो, त्यहाँको सिआइए थियो, त्यहाँको पुँजीपतिहरू थिए, त्यो चाहिँ आज ट्रम्प आइसकेपछि तिनको चाहिँ एकदम स्थिति नाजुक भएको छ, तबाह तबाह स्थिति भएको छ। भनेपछि तिनले संरक्षण गरेको अब शेरबहादुर देउवाको हालत के हुन्छ?
यो त माओवादीमा पनि लागू हुन्छ होला नि त।
म आउँछु होइन? शेरबहादुर देउवाको हालत के हुन्छ? काङ्ग्रेसको हालत के हुन्छ? यहाँ त अहिले चल्या तिनवटा बसबाट चल्या छन्, होइन? एउटा जर्ज सोरसको चाहिँ ओपन सोसाइटीबाट चल्या छ, होइन? अर्को चाहिँ युएसएआइडीको फन्डबाट चल्या छ, अर्को आइएनजिओबाट चल्या रहेछ। यहाँको राजनीति पार्टीदेखि लिएर धेरै कुराहरू चाहिँ यसरी चल्या रहेछ नि त। आज त्यो तिनटै कुरो ड्यामेज भइसकेपछि युएसएआइडीलाई त चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ छानबिन गरिरहेको छ, सिआइएले आजसम्म कहाँ कहाँ पैसा पठायो भनेर। मरणोपरान्त पनि चाहिँ ट्रम्पले जेल हाल्लान् भन्ने डर भएको छ। त्यो अवस्थामा अब काङ्ग्रेसको स्थिति के हुन्छ? के काङ्ग्रेस चाहिँ जनताबाट चाहिँ लोकप्रिय भएर मात्रै आएको हो? यसको सम्बन्ध अन्तर्राष्ट्रिय रूपमा के छ भन्ने कुरा, यसको न कार्यक्रम छ न कार्यदिशा छ, केही छ छैन नि। त्यस कारणले एउटा परिस्थिति यो छ। एमाले चलेको आमुवा समूह, के के समूह, के के समूह, सबैभन्दा बढी यो देशमा आइएनजिओ जसले चलाउँछ भने त्यो चाहिँ एमाले चलाउँछ नि। आज त्यो फन्ड रोकिएपछि हालत के हुन्छ, होइन? यो सबैबाट अत्तालिएर के हो भन्दाखेरि केपी ओली यो अवस्थामा पुगेको होइन। अब यो छ। र जहाँसम्म अब माओवादीको कुरा छ, माओवादीलाई पनि चलाएको होला, माओवादीमा पनि गुट होला, यता होला उता होला, समस्या छ। समस्या भएरै किरण दाईहरू उता छुटेर जानुभयो, डाक्टर बाबुराम भट्टराईहरू जानुभयो, त्यसको हाँगाहरू चाहिँ आज चाहिँ 20-22 वटा 24-25 वटा भएको छ।
तर के हो भन्दाखेरि यति हुँदाहुँदै पनि माओवादीसँग कार्यदिशा छ, कार्यक्रम छ। कार्यक्रम के छ?
देखिएन नि त, देखिएन अहिले, अकर्मण्य जस्तो छ माओवादी भन्ने,
छ होइन, माओवादी बिचमा अल्झेको थियो होइन, निराश पनि भएको थियो, सुतेको पनि थियो। अब माओवादी उठेको छ होइन, उत्साहित पनि भएको छ होइन, होइन उठेर उत्साहित भएर नै त्यो हेर्नुहोस् त, आज चाहिँ 50 लाखभन्दा बढी मान्छेहरूसँग साक्षात्कार भएको छ हाम्रो पार्टीको।
तर उठेर उता सरकारतिर लाग्दैछ माओवादी त उठेर सरकारतिर लाग्यो भन्ने छ अहिले।
तपाईँ चाहिँ झापाको केचन केबलदेखि डडेलधुरासम्म पुग्दाखेरि हाम्रो 50 लाखभन्दा बढी जनतासँग चाहिँ माओवादीले साक्षात्कार गरेको छ। अबको के हो समस्या भन्दा जनताहरूको अहिलेसम्म के हो भन्दाखेरि पार्टीका नेताहरू रूपान्तरण भएन, सामाजिक न्याय भएन, सुशासन भएन, त्यसपछि समृद्धि भएन, बेरोजगार बढ्यो। र तपाईँहरू सचेत हुनुहोस्, होइन भने तपाईँहरूलाई पनि हामी छोड्दैनौँ भनेर सुझाव पनि दिनुभयो, समर्थन पनि गर्नुभयो र चाहिँ थ्रेट पनि गर्नुभयो। र हामीसँग के नारा छ भन्दाखेरि हामीले अहिलेको निकास भनेको माओवादीले गर्न सक्छ। त्यो चाहिँ एउटा चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर गर्न सकिन्छ। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँ चाहिँ सामाजिक न्यायको क्षेत्रमा काम गरेर, सुशासनको क्षेत्रमा काम गरेर त्यो गर्न सकिन्छ। र जस्तै अब निर्वाचन प्रणालीको कुरो खर्च भएको छ, निर्वाचन प्रणालीलाई पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउँ न होइन, त्यसपछि गएर प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जाउँ न। यो त माओवादीको कार्यक्रम छ नि, कार्यदिशा छ, यो कार्यक्रम छ, कार्यदिशा छ, चाहिँ कार्यकर्ता छ, जनता छ होइन। त्यसपछि लक्ष्य के छ भन्दा यसलाई हल गर्ने विधि के हो त भन्दाखेरि अब हामीले समाजवादमा जाउँ न त, वैज्ञानिक समाजवादमा जाउँ न त भनेर चाहिँ हामीसँग कार्यक्रम छ, कार्यदिशा छ, उद्देश्य छ, लक्ष्य छ। त्यस कारणले के भन्दाखेरि यो समस्याको हल गर्न सक्ने निकास भनेको माओवादी केन्द्र हो, माओवादीले गर्छ। अब समस्याहरू त मैले अगाडि भने धेरै समस्याहरू छन् होइन। अब के हुन्छ भने समस्यै समस्या देखेर हुन्न कि, यो समस्या भने त भद्रगोल पनि हो। फुटबलमा पनि के देखिन्छ भन्दाखेरि कहिलेकाहीँ डी बक्सबाट हानेर पनि गोल हुन्छ क्या, सेन्टर पोइन्टबाट हानेर पनि गोल हुन्छ। अब कहिलेकाहीँ पेनाल्टी हाल्दा पनि चाहिँ अब मिस हुन्छ। त्यस कारणले अहिले अव्यवस्था छ, अहिले निराशा छ, अराजकता छ, सबै छ। यही भद्रगोलभित्रबाट चाहिँ गोल हान्ने हो, गोल हानेर चाहिँ अब गोलपोस्टभित्र छिराउने हो। त्यो भनेको माओवादीले गर्ने हो, किनकि कार्यक्रम छ, लक्ष्य छ। दोस्रो कुरा यो हो। तेस्रो कुरा अब अहिले हामीले हेरौँ न, अब अहिले हामीले त अघि त विश्लेषण अमेरिका उताको गऱ्यौँ, पश्चिमाको गऱ्यौँ, यो दक्षिण एसियामा पनि हेरौँ न हामी, अब भारततिरै फर्केर हेरौँ होइन। भारतसँग चाहिँ अब डे वानदेखि चाहिँ को सम्बन्ध नेपाल र भारतको त चाहिँ अब विस्तारवादी नीति नै छ होइन, उसको चाहिँ उत्तर उदारतावादी नीति छ क्या भारतको। अब त्यो ऊ पनि एउटा क्लाइमेक्समा हरेक चिज के हुन्छ भने क्लाइमेक्समा पुगेपछि सन्तुलन मिलाउन सक्यो भने त्यो न्यारो डाउन हुन्छ क्या होइन, त्यो तल झर्दै आउँछ। पानी पनि 100 डिग्री उम्लिसकेपछि ग्यास निभायो भने के हुन्छ, चिसो हुन्छ। यी विषयवस्तुहरू छन्। यी विषयवस्तुहरूले गर्दा के भन्दाखेरि अहिले यी सबै समस्याहरू छन्। समस्याबाट हामी निराश हुनुपर्ने छैन, यसलाई चाहिँ हामीले ठिक ठाउँमा लैजान सक्छौँ। र दोस्रो कुरा यो हो। तेस्रो कुरा यसलाई कसरी पनि गर्न सकिन्छ भने अब यो बेरोजगारको कुरा आउँछ नि, धेरै चाहिँ अब विश्लेषकहरूले, बुद्धिजीवीहरूले भोलि देश जान्छ, यहाँ जान्छ, बेरोजगार जान्छ, उहाँ निकासको कुरा कसैले गर्नुहुन्न कि। अहिलेको समस्या भनेको के भने विश्लेषण गर्नु होइन। ऊ बेला लेनिनले भन्नुभएको जस्तै मुख्य कुरो विश्लेषण गर्नु होइन, मुख्य कुरो दुनियाँलाई बदल्नु भन्नुभएको थियो नि। मुख्य कुरो अहिले निराश होइन, मुख्य कुरो चाहिँ निकास हो। अब निकास अरू कसरी देखिन सकिन्छ भन्दाखेरि सरकारसँग त्यो योजना हुनु पर्यो नि। जस्तै मान्छेलाई के गर्नु पर्यो भने होइन, ल लोन लिन चाह्यो 50 लाख लोन तपाईँले पाउनुभयो, ज्योति किरणलाई ल 50 लाख लोन, तर क्यास दिने होइन, प्रोजेक्ट बनाउँछ, प्रोजेक्ट बनेपछि 50वटा गाई 40वटा गाई त्यो बराबरको चाहिँ भैँसी हो कि के हो त्यो गरिदिनु पऱ्यो नि राज्यले। उसले त्यो ठिक गरेको छ कि छैन नियमन निकाय पनि व्यवस्थित गर्नु पऱ्यो नि। र अरू कुरा लोनका, बैङ्कका लोनका कुराहरू छन् होइन, बैङ्कले चाहिँ 13% 18% लिइरहेको छ होइन, राष्ट्र बैङ्कबाट कति पर्सेन्टमा लिन्छ उसले, अझ अन्तर्राष्ट्रियबाट त चाहिँ 2%मा ल्याएको भन्ने बुझ्छु म, ठुलो विद्वान अर्थशास्त्री त होइन होइन, म गाउँमा बस्ने चाहिँ भुइँ मान्छेको चाहिँ अगुवा मान्छे म पनि भुइँ मान्छे नै हो। चाहिँ अब यो जुन उसमा राखेको हुन्छ, डिपोजिटमा राखेको हुन्छ मान्छेले, डिपोजिटमा राखेर 4%मा डिपोजिट राख्थ्यो, अनि ऋण लोन लिनेले चाहिँ 6% 7%मा दियोस् होइन? त्यो हुँदा के हुन्छ, मान्छे यहीँ गर्न थाल्दैन, उत्पादन त यहीँ गर्न थाल्छ नि। तपाईँले अहिले 50 लाख निकाल्नुभयो भने मैले चाहिँ निकाल्न गएँ भने मैले चाहिँ 5 करोड जग्गा राखेँ भने पनि त्यो निकाल्न सक्दिनँ कि। तर एउटा बिचौलिया गयो भने, अस्ति नै हिजो अस्ति एउटाले भनिरहेको थियो,
उसले सार्वजनिक नक्कली पूर्जा राखेर पनि निकाल्छ।
हिजो अस्ति एउटाले भन्दै थियो तपाईँले 7 अरब कसरी लिनुभयो होइन? एउटा पत्रकारले एकजनालाई सोधेको रहेछ, होइन हामीले त 50 लाख निकाल्नु पऱ्यो भने त चाहिँ यति 4 करोडको जग्गा राख्नुपर्छ, तपाईँले 7 अरब निकाल्न कति करोड, होइन मेरो अनुहार देखेर दिन्छ। यस्तो भएपछि उमा लाग्छ होइन, अर्थतन्त्र विकास हुन्छ? हुँदैन नि। यो डामाडोल त यसरी भइरहेछ नि। त्यस कारणले के हो भन्दाखेरि हरेक कुराको समस्याको समाधान हुन्छ होइन। हामीले त यहाँबाट बहस गर्नु पऱ्यो कसरी निकास दिने भन्ने हो नि। र अहिलेको कुरा के हो भन्दाखेरि निकास छ, दिन सकिन्छ, दिनुपर्छ। त्यो दिने भनेको माओवादीले हामीले हो। र हामी हुने हो भने सुशासन हामी कसरी कायम गर्नुपर्छ थाहा छ। यो सहकारी कसले लुट्या छन् थाहा छैन, माओवादीले लुट्या छ भने अघि तपाईँले भन्नुभएको थियो यदि माओवादीभित्र कृष्ण अधिकारीले कतै बदमासी गरेको छ, बदनाम छ भने राज्यले थुनिदिनुपर्छ। तँ त कहीँ पुगेको छैन, तैँले केही पाएको छैनस्, अवसर नपाएर नि होला भन्नु होला तपाईँले होइन। अवसर पाएर कसैले गरेको रहेछ भने नि त्यही हो, गर्ने त्यही हो, निर्मम हुनुपर्छ। माओवादीले त साङ्केतिक देखायो नि होइन, चाहिँ अब चाहिँ मर्निङ सोच the day भने जस्तो प्रचण्ड प्रधानमन्त्री भएपछि त मरा सरको केसमा सुनकाण्डमा उहाँको छोरा, त्यसपछि उपराष्ट्रपतिको छोरा, यो त प्रक्रियामा त गयो त होइन। र अर्को कुरा के हो भन्दाखेरि अब निकास अब के गर्दा हुन्छ भन्दाखेरि यो सुशासनमा जानको लागि चाहिँ तिनवटा चाहिँ यस्तो शक्तिशाली आयोगहरू बनाउनु पर्यो, तिनले जे निर्णय गर्छन् नि त्यो चाहिँ ऐन हुने के, आ ऊ चाँचो कसैले गर्नै नपाउने।
त्यो तिनवटा भनेको के?
एउटा राणा शासनमा राणाहरूले कति ब्रह्मलुट गरे, के के गरे, त्यसको छानबिन गर्ने। त्यसपछि दोस्रो भनेको पञ्चायतमा, पञ्चायत त स्वर्णयुग भन्ने छ नि त यहाँ होइन। पञ्चायतभरि पञ्चहरूले के गरे, मण्डलीहरूले के गरे, त्यतिखेरकाले के के गरे, त्यो पनि छानबिन गर्ने। र त्यसपछि ऊदेखि 47 सालदेखि 46 पछिदेखि आज 82 वैशाख कति 11 गते भयो नि, यहाँसम्म कसले बदमासी गर्यो, कसले कति भ्रष्टाचार गर्यो, यो गर्ने। ल यो गर्न तयार हुन्छन् नेताहरू, पार्टीहरू? हुँदैन होइन। त्यो ल्याकत राख्नु पर्यो नि। अब एउटा अब विषयवस्तुहरू यो छन्। र अर्को अब यी सबै भएन भने के हुन्छ त भन्दा विज्ञानको नियम के हो भने, राजनीतिक सिद्धान्तको नियम के हो भने एउटा आन्दोलनको ज्वारबाट उठ्छ नागरिक तहबाट, त्यसले आफ्नो नेता चुन्छ, सङ्घर्ष हुन्छ र राज्य सत्ता चलाउँछ, चलाउनुपर्छ। नियम त यही त हो होइन।
यही हो।
र यसरी जान्छ र यसरी चाहिँ अगाडि बढ्छ र यी निकास चाहिँ यी हुन् जस्तो लाग्छ मलाई।
हवस् कृष्णजी, यो समस्या मात्रै होइन, समाधान र निकासका कुराहरू पनि अहिले गर्नु आवश्यक भएको हुनाले यी छोटो समयमा धेरै विषयलाई जोड्ने मैले प्रयत्न गरेको छु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।